काठमाडौँको तीनकुनेमा 2081 साल चैत्र 15 गते बिहान 11 बजेदेखि नै राजा फर्कने अभियान चलाउँदै दुर्गा प्रसाईको नेतृत्वमा राजावादीहरूको ठूलो आन्दोलन देखियो। बिहानदेखि माहौल अस्तव्यस्त थियो, तर समय बित्दै जाँदा आन्दोलन हिंसात्मक बन्न पुग्यो। तीनकुनेमा नेपालमा लामो समयदेखि नदेखिएको दृश्य देखियो।
प्रहरीलाई हानेको छ गाडीले। ओ my God, हेर्न सक्नुहुन्छ, गाडीले पेलेर लगेको छ, हेर्न सक्नुहुन्छ पुलिस।
ढुङ्गामुढा, आगजनी, लुटपाट जस्ता घटनाहरू भए। दुर्गा प्रसाईले निषेधाज्ञा तोडेर गाडी चलाउँदै प्रहरीमाथि गए।
दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। त्यहाँ निकै ठुलो मात्रामा।
संयुक्त जनआन्दोलन समितिले आन्दोलनलाई शान्तिपूर्ण बनाउने भने पनि पहिलो दिनमै हिंसात्मक रूप लियो। यसले गर्दा राजधानीमा डर र त्रास फैलियो। यस प्रकारको घटना अचानक भए जस्तो देखिए पनि यसको संकेत पहिले नै देखिएको थियो। मङ्सिर 7 गते दुर्गा प्रसाईको नेतृत्वमा काठमाडौँमा सानो प्रदर्शन भएको थियो। त्यसपछि फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्रले सार्वजनिक भिडियो मार्फत राज संस्थाको पुनर्स्थापनाको संकेत दिएपछि
हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
उनका समर्थकहरू झन उत्साहित भएका थिए। फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदा भव्य स्वागत गरियो, जसले आन्दोलन अझै बलियो बन्ने संकेत दियो। राजावादी आन्दोलन विभिन्न समूहहरूमा विभाजित छ। यस्तै अवस्थामा 86 वर्षीय नवराज सुवेदी अचानक आन्दोलनको नेतृत्व गर्न अघि आए। उनले संयुक्त जनआन्दोलन समितिको संयोजक बनेर संवैधानिक राज संस्था पुनर्स्थापना, सनातन हिन्दू राष्ट्र, सङ्घीयता खारेज, भ्रष्टाचार नियन्त्रण र सुशासनको माग अघि सारे। उनको नेतृत्वमा आन्दोलन अघि बढ्न थालेपछि अन्य राजावादी नेताहरूले उनको नेतृत्व स्वीकारे वा अस्वीकारे भन्ने प्रश्न उठ्यो। संयुक्त जनआन्दोलन समितिले शान्तिपूर्ण आन्दोलन गर्ने बताएको थियो, तर विज्ञानको नियम अनुसार प्रत्येक क्रियाको प्रतिक्रिया हुन्छ भन्ने सोच राख्दै आन्दोलनकारीहरूले यदि दमन भयो भने प्रतिकार गर्ने चेतावनी दिए। चैत्र 15 गतेका लागि माओवादी केन्द्र, समाजवादी र विप्लव समूहहरूले काउन्टर प्रदर्शन गर्ने भनेपछि तनाव बढ्यो। आन्दोलनको तयारी एक दिन अगाडि नै सुरु भइसकेको थियो। बिहान 10 बजे सुरु हुने भनिएको आन्दोलन 11 बजेबाट मात्र सुरु भयो। सरकार पक्षले 2500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्यो। प्रहरीले तीनकुने क्षेत्र नियन्त्रणमा लिएको थियो, तर आन्दोलनकारीहरू भक्तपुरतिरबाट समेत आउन थालेपछि स्थिति बिग्रियो। आन्दोलन प्रारम्भमा शान्तिपूर्ण जस्तो देखिए पनि एक्कासी हिंसात्मक बन्यो। ढुङ्गामुढा सुरु भएपछि प्रहरीले लाठीचार्ज, आँसु ग्यास र पानीको फोहोरा प्रयोग गरियो। केही बेरमै आन्दोलनकारीहरूले घरमा आगजनी गरे। दमकल आगो निभाउन आउँदा समेत ढुङ्गामुढा गरियो। स्थिति नियन्त्रण बाहिर जाँदा प्रहरी र आन्दोलनकारीहरू घाइते भए। यसबीच आन्दोलनको कमान्डर दुर्गा प्रसाई अर्कै काममा व्यस्त थिए। उनले निषेधाज्ञा तोड्दै गाडी चलाएर प्रहरीमाथि जान खोजे। यस क्रममा आन्दोलन हिंसात्मक बन्दै गयो। प्रहरीले बल प्रयोग गर्दा स्थिति झन जटिल बन्यो। अनन्त प्रशासनले कर्फ्यू लगाउने निर्णय गर्यो। सरकारले आदेश दिएपछि सेना परिचालन गरियो र अहिले रिसेन्टको न्युज अनुसार अराउन्ड 65 जना घाइते र 2 जनाको मृत्यु समेत भइसकेको रिपोर्टहरू आएको छ। आन्दोलनकारीहरूले कोटेश्वर क्षेत्रका पसलहरू तोडफोड गरे। यहाँसम्म कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यालयमा समेत तोडफोड भयो। नेपाल सरकारले राजनैतिक पार्टीहरूलाई दोष नदिऊ भन्ने पनि सरकार आफैले आन्दोलनको कारण खोज्नुपर्ने देखिन्छ। भिड नियन्त्रण गर्न कठिन हुने हुँदा यस्ता आन्दोलनहरू हिंसात्मक बन्ने खतरा रहन्छ। 1990 सालको जनआन्दोलन, 2006 सालको जनआन्दोलन र अन्य साना आन्दोलनहरू हेर्दा नेपालमा हरेक दशकमा यस्ता हिंसात्मक घटनाहरू दोहोरिने क्रम देखिन्छ। र हिजो जुन आन्दोलन भयो, घरमा आगलगी भयो, घरमा ढुङ्गा मुढाहरू चलियो।
कति मान्छेहरू घाइते भयो, दुईजनाको मृत्यु भयो, त्यसमा एकजना पत्रकार साथीको क्यामेराम्यान आगोमै जलेर मृत्यु भयो। भाटभटेनीमा ढुङ्गामुढा चलियो, लुटपिट भयो होइन, धेरै गाडीहरूलाई जलाइयो। एकदमै अनियन्त्रित रूपमा हिजोको प्रदर्शन भयो र त्यसले राष्ट्रलाई एउटा ठुलो लेभलकै क्षति पुर्याएको छ। हुन त सार्वजनिक धनजनको क्षति गर्नुपर्ने भनिएको थिएन, तर अवस्था नै त्यसरी बिजोग हुँदै गयो बिस्तारै। जब प्रहरीले लाठीचार्जहरू गर्न थाल्यो, प्रहरीले आँसु ग्यास प्रहार गर्यो, फायरिङ गर्न थाल्यो, त्यसपछि अवस्था झनै बिग्रिँदै गयो। यस्तै घटनाहरूले हामीलाई धेरै कुरा सिकाउँछ। विगतका वर्षहरूमा पनि यस्ता आन्दोलनहरू भयो, तर यो आन्दोलन हुँदाखेरि यसमा विभिन्न मान्छेहरूका, विभिन्न व्यक्तिहरूको अलग अलग स्वार्थहरू छ। हिजो हेर्नुहुन्छ भने कोही बियरको बोतल लुटेर ल्याए, कोही मेकअप कस्मेटिकको सामान लुटेर लगे, कोही फलफुलहरू लुटेर लगे, कसैको सुनको सिक्री हरायो, कसैको के भयो। यही एउटा भिडभित्र हरेक मानसिकता बोकेका व्यक्तिहरू थिए, तर एजेन्डा के हो भन्ने स्पष्ट छैन। कोहीले भन्छ राज संस्था पुनर्स्थापित गर्ने, गणतन्त्रलाई फाल्ने, तर अहिलेको अवस्था हेर्नुभयो भने राज संस्था पुनर्स्थापना हुने कानुनी बमोजिम व्यवस्था गरिएको छैन, संविधानमा छैन। र यो इफ भयो भने एकदमै जनविद्रोह हुन्छ, जनआन्दोलन हुन्छ, त्यसमा सयौं हजारौं व्यक्तिहरूले आफ्नो ज्यान गुमाउनु पर्ने हुन्छ। विभिन्न बाटोहरू छ, तर हामीले चाहेको के हो, जनतालाई के चाहियो? If motive छ अनि मोटिभ छ र त्यसपछि आन्दोलन भयो भने त्यो राम्रो हुन्छ। त्यही दुर्गा प्रसाईले भन्थ्यो म कहीँ भाग्दैन, जहाँ बोलाउँछु त्यहीँ जान्छु। तर अहिले अब जब हिजो उसको विरुद्ध अब पक्राउ पुर्जी जारी गर्न साथ हिजैदेखि फोन स्विच अफ छ र फरार छ। अब यसबाट मान्छेले के बुझ्छ? विभिन्न मान्छेहरूको विभिन्न विभिन्न सन्देशहरू होला, विभिन्न सोचाइहरू हुन सक्छ, तर हामीले चाहिँ गर्नुपर्ने के हो? अब यो केसमा के हुन्छ, हाम्रो माग के हो पहिला त्यो सबभन्दा ठुलो कुरा हो होइन। त्यो माग कसले सम्बोधन गर्छ, जसले सम्बोधन गर्छ उसको साथ दिनु पर्यो। अब यो राजा पुनर्स्थापन गर्नु भनेको त्यो सम्भव जस्तो अलिकति देखिँदैन, हुन सक्छ होला, सम्भव होला, पछि गएर के थाहा पुनर्स्थापना पनि हुन सक्छ, तर त्यसको लागि धेरै क्षतिपूर्ति हुनेछ। त्यही भएर यो आन्दोलनहरूले हामीलाई सिकाउनु पर्ने कुराहरू धेरै नै छ। यो आन्दोलनको पहिलो, हिजोको जुन आन्दोलन थियो, यो पहिलो दिनमै यत्रो धेरै हिंसा भयो, जसले गर्दा यसको दीर्घकालीन असर के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। नेपालमा हरेक 10 देखि 15 वर्षमा ठुलो आन्दोलन हुने परिपाटी देखिन्छ। यस्तै क्रम दोहोरिरहने हो भने देशको अस्थायित्वमा प्रश्न उठ्छ। अब आन्दोलन कहाँसम्म जान्छ र यसको दीर्घकालीन प्रभाव के हुन्छ, यी प्रश्नहरूको उत्तर आउँदो दिनमा मात्र पत्ता लाग्नेछ। हजुरहरूलाई के लाग्छ, यो आन्दोलन रोक्छ कि अझै तीव्र गतिले अगाडि बढ्छ, कहाँसम्म जान्छ, के लाग्छ हजुरलाई? आफ्नो धारणा कमेन्ट गर्नुहोला। आजलाई यति नै गरौँ। Thanks for watching.